स्वागत छ यो इन्टरभ्यूमा।
ए विवाह बन्धनमा बाँधिनु भयो, अब अलिक गाह्रो छ तपाईँलाई,
हजुर, मलाई केही गाह्रो छैन, सिम्पल छ।
किनकि कोब्रा मिसन पनि होला,
अब कोब्रा मिसन त आउने देखा जाएगा नि त्यसमा।
किनकि तपाईँ अब अस्ट्रेलिया अमेरिका जाँदै हुनुहुन्छ प्रोग्राममा, फेरि माता यहाँ हुनुहुन्छ, अर्कोले स्वाट्ट हेर्ला।
माता यहाँ हुनुहुन्न, उतै जानुहुन्छ, आफ्नो ठाउँमा जानुहुन्छ, यहाँ त एलाउनुहुन्छ, केही पनि हुँदैन।
सबैभन्दा ठुलो भनेको एउटा सत्य मार्गमा हिँड्नु, ईश्वरलाई पछ्याउनु र उसमा एकदम यथार्थ कुराहरूलाई अगाडि सत्य बोल्ने साहस र आँटिलो भएको व्यक्तित्व उहाँ देखेर नै मैले उहाँसँग अघि बढेको हो।
यहाँ यताबाट कस्तो राम्रो आउँदो रहेछ।
म कुनै त्यो बिजनेसम्यान, त्यो घर सम्पत्ति त्यसलाई मान्यता दिने मान्छे परिनँ। उहाँको एकदमै स्पष्ट, मैले पहिला पनि अघिल्ला इन्टरभ्यूमा भनेको छु, एकदम सत्यता कुराहरू गर्नुहुन्छ। उहाँसँग कुनै त्यो लुकाउने छिपाउने, कोही रिसाउँछ कि कसैले, उहाँ अहिले जति पनि इन्टरभ्यूमा अब भतुवा यस्तो ध्यान त्यहाँ भनिरहेको छ, त्यो एकदम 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 यथार्थ कुरा हो। त्यो एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त कहिले पनि यो वर्डले छुँदैन, किन उहाँले रेस्पेक्टै गर्नुहुन्छ उहाँलाई, मलाई या अरूहरूलाई, किनभने उहाँ सधैँ राम्रै हुनुहुन्छ, राम्रै सोच्नुहुन्छ।
एकदम
जो गलत नेचरका सोचका, जो गलत विचारका व्यक्तित्व धेरै छन् नेपालमा। विदेशमा यो खालको व्यवहार हुँदैन। नेपालमा चाहिँ अत्याधिक मात्रामा चियो चर्चो, अर्काको घर बिगारिदिने, अर्काको फ्यामिली, अर्काको श्रीमती, अर्काको लोग्नेहरू बिगार्ने अत्याधिक मात्रा भएको हुनाले उहाँले यो हिसाबले बोल्ने गर्छ हो।
यसबाट खिच्नु न, यत्रो हालेर।
जो मान्छेहरू धोका दिने पैसाको लागि, अर्काको घर बिगारिदिने, पैसाको लागि जे पनि गर्ने, त्यो हिसाबले उहाँ यस्तो बोल्ने व्यक्तित्व भएको कारणले गर्दा नि मैले उहाँलाई एक्सेप्ट भएको, उहाँको रूप रङ्ग, उहाँको शरीर, धन सम्पत्ति चाहिँ ममा आएको होइन। त्यो खोजे अब त सायद उहाँसँग केही पनि छैन, उहाँ मनको धनी भइसिन्छ, ईश्वर छ उहाँसँग। त्यो हिसाबले उहाँ एकदम प्रष्ट स्पष्टवादी र अति बहादुर, एकदम शक्तिशाली सत एउटा के भन्छ महापुरुष। यस्तो महापुरुष सायद जो कोहीको भाग्यमा कमी मात्र लेख्छ होला, सायद मेरो भाग्यमा रहेछ। बिचमा मेरो जे जस्ता भए पनि अब मेरो जीवनको यात्रा, अब यो आधा एजको यात्रामा सायद मैले सही व्यक्ति भेटेको छु, मलाई गौरव छ। म कसैले के भन्छ भने त्यसमा मलाई उ छैन कि तिनीहरूले आफ्नो नर्कको बाटो रोजिरहेछ। हाम्रो लागि बोलेर हाम्रो चित्त दुखाएर हामीलाई नराम्रो सोच्छन् भने उनीहरूले नै उनीहरूले त पाप भोग्छ। यति नै भन्छु म, अरू केही होइन। म एकदमै उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको रूप रङ्ग होइन।
कति मिठो एन्सर आयो। दिल गार्डन गार्डन भएको छैन तपाईँको?
हजुर, भइहाल्छ नि, किन म त सधैँ मक्ख पनि, उहाँलाई भेटेदेखि मक्ख।
मक्ख पनि हुनुभएको छ। तर माता आउनुभन्दा अगाडि चाहिँ गर्लफ्रेन्ड थियो भन्ने पनि सुनिन्छ, फ्यान्टालभ टाइपको।
अब त्यो एउटा पहिला फ्यान्टा लभ जो फुचेमा त्यो भइहाल्छ नि जसको पनि त्यो त।
कस्तो थिइन् उहाँ? सम्झना आउँदैन कहिले कहिले?
त्यो नि सम्झना आउँदैन। अब निकै राम्री थिएँ उहाँ पनि। अब त्यो बेला मेरो भर्खर टिनेज थियो, अब त्यो बुद्धि छैन केही छैन, के हुनु त्यति बेला।
पैसा मात्रै खनाउनु भयो।
पैसा त्यो पैसै खनाए पनि के खनाउनु, घुम्न सुम्न गयो, फ्यान्टा खुवायो, त्यही हो, कोक फ्यान्टा।
मैले भनेको त्यो बुम यहाँ लाएर यसले खिच्छ भनेको त्यसले ठिक छ। ए जुम धेरै भयो कि भनेको।
तपाईँ एकदमै चर्चित हुनुहुन्छ, पोखरा, नारायणघाट, चितवन लगायत निकै कन्सर्ट पनि भयो, निकै प्याक, टिकट एकदमै फुल प्याक होइन, टिकट पनि नपाएको भन्ने गुनासो पनि धेरै हामीले कन्सर्टमा प्रोग्राममा सुन्यौँ।
हजुर हजुर हजुर।
किन यति धेरै पब्लिसिटी, यति चाँडै तपाईँ हिट हुनुभयो क्या? यसमा के छ राज, के कारणले हिट भयो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा सबैभन्दा कुरा मेरो सत्यता छ। म आफू ट्रुली छु होइन, मेरो मनभित्र सफा छ। र म हुन्छ नि कुनै कलाकारहरू अब प्रोग्राम दिन जाँदाखेरि विभिन्न सुट बुट विभिन्न जान्छन् नि, म जस्तो छु त्यसैमा गइदिन्छु क्या, केही छैन क्या। म फ्रेङ्क बोल्न सक्ने मान्छे, कला म डाइरेक्सनै मै गर्छु जहाँ गए पनि। अब उहाँ गरेको एउटा हुन्छ डाइरेक्सन, जस्तो पोखरामा भयो, चितवनमा भयो, डाइरेक्सनै मेरो हुन्छ कि त्यहाँ। अब मैले गएर गर्नु भने कुनै चाहिँ स्क्रिप्टहरू बनाएर गइँदैन, ती जहाँ गएँ त्यहीँ बनाइदिइहाल्छु कि म एकैछिनमा। अनि त्यसै भएर म बिहान गङ्गा नुहाउँछु, म आफ्नो भगवान्को पाठ पूजा गर्छु र भित्रको इनर्जेटिक पावरहरू पनि भगवान्ले दिइरहनुहुन्छ मलाई। अब त्यही भएर पनि होला म सायद बुढै देख्दिनँ कहिले पनि होइन। यत्रो वर्ष बसेँ जस्ता तस्तै नै छु, यहीँ बसेकै 20 वर्ष भइसक्यो, म अझै यस्ता यस्तै छु। अब भनेदेखि अब यो सब कुरा के हो भने त्यहाँभित्र जाने बित्तिकै के भगवान्ले then दिन्छ कि मलाई एउटा एक प्रकारको त्यो देनबाट नै म सायद यति प्रचलित पनि भएको होला जस्तो लाग्छ। उहाँको कृपा हो, यो भगवान्को कृपा हो, म यही भन्न चाहन्छु।
अब बाबाहरूले चाहिँ विवाह गर्नु हुँदैन भन्ने सुनिन्थ्यो, के लाग्छ तपाईँलाई?
अब गिरिपुरी, भारती वन, उदासी, नागा, स्वामी दण्ड होइन, यी सब सरस्वतीनन्द, सागर, अब यो जोईका सम्प्रदायहरू हुन्। अघोरी, अघोड, अघोर रमा चाहिँ म छु होइन। अब अघोर भनेको स्वयं नारायण हो। यसमा चाहिँ के हुन्छ भने अब जब मैले नै बिहा गरेन भने मेरो अब पुस्ताले कसरी धान्ने त, ऊ बेलाको मैले पो जन्माउँदिनँ त, ल मेरो त इन्जोयमा जान्छ भन्ने कुरा भयो। तर अब पहिलाको ऋषिमुनिले बिहा नगरेको, तपाईँ पनि ऋषिमुनिकै सन्तान हो, कश्यप ऋषि पनि सप्त ऋषिको सबै सन्तान हो, त कसरी आयो त यो सन्तान? ऋषिले बिहा नगरे भए वरिष्ठ ऋषि छन्, विभिन्न भारद्वाज ऋषि छन्, अब विभिन्न सप्तऋषिमा त पर्छ त। अब यिनीहरू त सबै बिहाबारी हो त, यिनीहरूकै सन्तान हामी हौँ होइन। त्यसैबाट गोत्र भएर गएको छ। अन्त यो किन नहुँदैन त? यो हुन्छ, हुनुपर्छ। जोगीले नै बिहा गरेर सृष्टि राख्ने हो, शिवजीले नि त बिहा गर्नुभयो नि। त्यसो भए उहाँ पनि त एउटा जोगी भन्ने त। त्यो अब यो शास्त्र नजान्ने उल्लु गु घिच्या जस्तो भात घिच्ने होला होइन। सारा सारा नेपालीले भात खाँदै नि मैले होइन। अब म चाहिँ त्यसरी खाँदिनँ, फेरि चम्चाले खान्छु म त, स्ट्यान्डर्ड टाइपले। अहिले चाहिँ मैले जन्मदेखि मैले चम्चाले भात खाएर आएको छु म त। त्यस कारण त्यो गु घिच्या जस्तो भात खाने, दिमाग नहुने होइन, मुखमा भात राखेर अगुवा अगुवा कुरा गर्ने होइन। अब त्यस्ता खालको व्यक्तिहरूले चाहिँ यस्तो कुरा गर्छन्। बुद्धिजीवी अलि पढेको लेखेको मान्छेले ओहो ल अब यसले पनि यसको पुस्तामा सृष्टि राख्ने भयो, एकता हुने भयो, बल्ल राम्रो भयो भन्छन्। बुद्धि नभएका अब हुन्छन् नि, अब लमन्डे टमन्डे पतुर, अब यस्तैहरूले गर्ने कुराहरू यो चाहिँ।
हामी जहिले पनि बाबा र मातालाई आदर गर्छौँ, तर कतिपय अडियन्सहरूले चाहिँ बाबाको बोल्ने पारा ठिक छैन भन्नुहुन्छ, त्यही तपाईँको भिडियो त्यही टिकटक हेर्नुहुन्छ होइन, कति बाबा बोल्ने पारा छैन, ठेगान छैन, तरिका छैन पनि भन्नुहुन्छ कि उहाँहरूलाई के भन्नु चाहनु?
तिमी तरिका जान न होइन, उहाँहरूले तरिका जाने भइगयो नि। अब म जस्तो हुनलाई त त्यसले पनि चान्सै छैन कि म जस्तो हुनु पऱ्यो त्यो। अब मेरो बोली पारै हो, म त रफ छु जमानादेखि नै। म अहिले पनि होइन भने to be frank no problem मलाई। मेरो यहाँ उहाँ रेस्पेक्ट वेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट पनि गर्छु, रिसाउने ठाउँमा रिसाउनु पनि, जे गर्नु पनि तयार छु म एभ्री डे। अलराउन्डर भनेको त्यही भएर म त्यस कारणले मल्टिप्लग पनि भन्छन् मलाई सबैले, मल्टी ट्यालेन्ट पनि भन्छन्।
मल्टी ट्यालेन्ट।
जहाँ घुसारे पनि हुने कि मेरो त त्यस्तो खालको छु म।
तपाईँले के सिक्नु भएको छ क्या?
अब म आफै ब्ल्याक बेल्ट हो नि के हो।
ब्ल्याक बेल्ट हुनु कोहीले हान्नु भएको छ अहिलेसम्म? त्यो ब्ल्याक बेल्ट लिइसक्नु भएपछि
ए म ब्ल्याक बेल्ट नलिँदा पनि हान्थेँ, ब्ल्याक बेल्ट लिएपछि पनि दुई चारजनालाई त हानी। त्यसपछि अब गुरुले यो गर्नुहुन्न भनेर मैले छोडिदिएको हो खास होइन। गेम पनि मैले छोडिदिएँ, मन परेन, नेपालमा स्कोप नभएको कारणले गर्दाखेरि।
यो ब्ल्याक बेल्ट लिनेहरू कराते सिक्ने चाहिँ कहाँनिर हान्दा एक ठाउँको ठाउँ हुन्छ भन्ने पनि सुनिन्छ क्या, त्यो
यो जस्तो अब पार्ट्स हुन्छ, अब यो ठाउँ ठाउँको पार्ट्सहरू हुन्छ, करङहरू यस्तो विभिन्न त्यस्तो विभिन्न प्रकारको हुन्छ।
करङहरूतिर हान्ने यस्तो हान्ने स्टाइलहरू शैलीहरू,
कुनै हुक हुन्छ, कुनै अब मौसागिरी हुन्छ, कुनै अब ह्यामर किक हुन्छ होइन, कुनै साइड ब्याक होइन, फ्रन्ट बटरफ्लाई किकहरू विभिन्न हुन्छन् यसमा। अब त्यस्तै अब यस्तै किकहरूले हानेर मान्छे ढालिदिने हो होइन। अब त्यसमा छ अब ब्लोमा पनि अब त स्टेट ब्लो भन्ने हुन्छ, टर्निङ स्टेटहरू हुन्छ होइन।
त्यो हुक चाहिँ कसरी हान्ने एकचोटि करङमा?
हुक पनि अब तपाईँको कुनै पनि चिजमा यहाँ पनि हुक हान्न सकिन्छ, यसलाई पनि तलबाट यहाँ हानिदियो भने हुक भनिन्छ। अब यहाँबाट जस तलबाट पुस गर्नुलाई हुक भनिन्छ क्या। हुक भनेको त्यो जस्तो पिन गाड्छ नि, तलबाट यसरी गाड्नुपर्छ नि त, सेफ्टी पिन यसो गर्नु पऱ्यो नि, सियो गाड्दा पनि यो हुक हो क्या त्यो, त्यसको नाम राखेको यो हुक हो क्या।
हुक हो
अब यसो तलबाट दिने हो क्या यो चाहिँ, जहाँ हाने त्यहीँ ओके भइहाल्छ नि त्यो त मान्छे।
त्यहाँ चाहिँ ठाउँको ठाउँ। त्यो त अब हजुरको पावर पनि एक त्यस्तै छ
हजुर अब हेर्नु न, नभन्दा अब रियल छ नि मेरो त, अब रफै छ नि तपाईँको अहिले पनि यस्तो जान्छ मेरो होइन, दुई चार दुई नो प्रब्लम।
तर मलाई चाहिँ ठाउँ एक सर्टमै ढाल्न सक्नुहुन्छ होला होइन? एक्जाम्पल
म पऱ्यो भने म ढालिदिन्छु जो पनि, जस्तै मान्छे आए पनि पऱ्यो भने चाहिँ म ढालिदिन्छु।
होइन, सास फेर्न पाउँदैन,
त्यस्तै ठाउँमा हान्छु नि म, हान्नु पनि।
पछि उठेपछि म कहाँ छु है क्या,
त्यही हो, मान्छेलाई त्यही हो, त्यही हान्नु
होइन बाबा? ओके, अब राउन्ड किकहरू पनि खतरा हान्नुहुन्छ तपाईँले, धेरै देखाउनु भएको छ। यो खुट्टा त्यस्तै जान्छ तपाईँको एकदमै।
हान्छु हजुर। यो मेरो जिउ सेप हो, गुरुहरूले सिकाएको ऊ बेलामा यस्तो सिकिराख्नुपर्छ, काहीँ केही परिहाल्यो, भागदौड परिहाल्यो भने चाहिन्छ भनेर छोरो मान्छेले हरेक कुरा सिक्नुपर्छ भनेर। त्यति बेला काठमाडौँको माहौलै त्यस्तो थियो क्या, ब्रुसली हुने, ग्याङ फाइट हुने, विभिन्न किसिमको छ ठमेल, अब बसन्तपुर, हाम्रो अब लाजिमपाट त डेन्जर ठाउँ हो नि त।
तपाईँ फेरि पहिल्यैदेखि लाजिमपाट बस्नु भएको
अब मेरो लाजिमपाटमा किड्स ग्याङ भन्ने थियो जमाना, ऊ जमानामै किड्स ग्याङ भन्ने थियो।
ओहो, झन् तपाईँ लिडर हो त्यसको, सहायकहरू
लिडर त होइन, अब ती ग्याङ छुट्टै छन्, हाम्रो चाहिँ हामी चाहिँ त्यस्तो छुपारुस्तम ग्याङहरू पऱ्यो।
ग्याङ फाइट पऱ्यो भने ग्याङमै जाने त्यो बेला।
ग्याङमै जाने हो, हानिदिने हो, हिँडिदिने हो,
अनि प्रहरी मामाहरूले त समात्नु भएको थियो नि त्यसलाई,
समात्ने पिट्ने अब त्यो छँदैछ नि, त्यही भएर त रफ भएको नि जीवन पनि।
एकदमै स्ट्रङ हुनुहुन्छ।
ए मामा घर त जहाँ गइहालिन्छ नि, झगडा गरेपछि मामा घर जानु परेन, भान्जालाई लिन आउँछ नि,
गइन्छ। भान्जालाई मामाले दिनुभयो दिएन कहिले 2-4 सय कि तपाईँले फर्काउनु पाएन मामालाई?
किन नदिनु नि, दिइहाल्छन् नि। अब कति ठाउँमा फर्का पनि होला त्यो, अब नभनौँ त्यो बेलामा होइन।
ओके बाबा, अब विवाह गर्नुभन्दा अगाडि एकदम फ्री लाइफ रे क्या, कसैको टेन्सन नो टेन्सन होइन, लाइफ ड्यामेज हुँदैन रे, टेन्सनै छैन क्या, फ्री, जहाँ खाऊ जे खाऊ जहाँ लड, यही पिपलबाट लडे पनि टेन्सन भएन।
नो टेन्सन। हजुर हजुर
विवाह गरिसकेपछि अलिकति उहाँको कुराहरू मान्नुपर्ने, घर कति बेला आउनुहुन्छ, कति बेला खानुहुन्छ, किन फोन बिजी होइन, अलिकति लाइफ ड्यामेज भएको महसुस चाहिँ हुन्छ अरे क्या विवाह गरिसकेपछि।
हजुर हजुर हो। होइन, यो यसलाई चाहिँ ड्यामेज सोच्नु हुँदैन, यसलाई चाहिँ म्यानेजै सोच्नुपर्छ। कन्ट्रोलर भयो कि अब, मतलब कुनै स्विच उहाँसँग भएपछि के हो भने जथाभावी जाने भएन नि।
स्विच उहाँसँग हुने भयो तब भएन।
अब यहीँ बस्दाखेरि पनि अस्ति नै उतातिर जान्थेँ, झगडा गरेर आउँथेँ, फेरि आएर यहाँ मस्ती सुतिरहन्थेँ होइन। अब फेरि मन लाग्छ फेरि उता भट्टीतिर गइदिन्थेँ, ट्वाट खान्थेँ, त्यसलाई 100 रुपियाँ दिन्थेँ, झाट भतुवा जुठो भाँडा माझेर बस्ने ए भन्थेँ, अर्कालाई हेला गर्थेँ होइन, होच्याउँथेँ।
गर्थेँ।
अब बानी खराब नै मेरो त्यही हो होइन। उता जान्थेँ, कहिले पौडी खेल्थेँ, कहिले ठेगान हुनुहुन्थ्यो, घाउ लाग्थ्यो, कहिले के हुन्थ्यो, ज्वरो आइरहन्थ्यो। अब कहिले अहिले कन्ट्रोल भयो, अब राम्रो भयो सबै कुरा। मलाई चाहिँ अहिले चाहिँ इजी भइरहेको छ, एकदम खुसी छु म अहिले चाहिँ। अब चाहिँ मैले के भयो कि मेरो म्यानेज ओके भएछ भन्ने म सोच्दै।